दर्शकबिन, यति बेला भने कान्छी आफ्नो श्रीमान सागरलाई खोज्नको लागि उता सहरको गल्ली गल्लीमा भौतारिएकी छिन्। कान्छी भने आफ्नो श्रीमान सागरलाई भेटाउँछु कि भन्ने आशले उता कान्छी भने सहरमा भोकै प्यासै आफ्नो श्रीमान खोज्न हिँडेकी छिन्। उनका साथमा आएका ती आफ्ना देवर बाबु र आफ्नो दाजु भने उता पहिले कहाँ गए कहाँ, कान्छी उता सागरलाई खोज्नको लागि एक्लै नै निकै नै भौतारिरहेकी छिन्। हो साथीहरू, के साँच्चीकै अब कान्छीले सागरलाई भेटाउँछिन् होला त? के अब साँच्चीकै आखिर कसरी सागर त्यो जङ्गलमा छन् भन्ने कुरा कान्छीले कसरी थाहा पाउँछिन् होला त? आउनुहोस् आज यसै बारे चर्चा गरौँ। हो साथीहरू, हिजो साँझ आएको कान्छीको नयाँ भाग 243 त तपाईहरूले पक्कै पनि हेर्नु नै भयो होला। यदि अझैसम्म पनि हेर्नु भएको छैन भने कान्छी अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हो साथीहरू, आउनुहोस् आज त्यो नयाँ भागको केही रिभ्यू गर्नेछौँ। हो साथीहरू, त्यो भागमा भने कान्छी आफ्नो श्रीमान नमरेको भन्ने थाहा पाएपछि उनी भने आफ्नो श्रीमानलाई खोज्नको लागि त्यो सडक सडकमा भौतारिरहेकी हुन्छिन्। हो साथीहरू, आखिर उनलाई कसरी थाहा हुन्छ होला त सागरलाई कसैले अपहरण गरेर त्यो घनघोर जङ्गलमा बाँधेर राखेको छ भन्ने कुरा। हो साथीहरू, जब कान्छी भने उता सागरलाई खोज्नको लागि उनको फोटो देखाएर गल्ली गल्लीमा खोज्न जानेछिन्, तब भने त्यो मान्छेलाई मैले कसैले नि देखेको छैन भनेर भनिसकेपछि सागरलाई खोज्नको लागि कान्छीले अर्को उपाय लगाउँछिन्। हो कान्छीले भने अब पक्कै पनि सागरलाई केही जङ्गलहरूमा खोज्न जान्छिन्। त्यतातिरको जङ्गलमा खोज्न गए भने सागर भेटिने आशले कान्छी भने उता जङ्गलतिर खोज्न जाँदा उनलाई केही केही सागरको सुरागहरू मिलेको हुन्छ। त्यसपछि कान्छी भने सागरका केही कपडाहरू देखेपछि उनी भने निकै नै खुसी बनेकी हुन्छिन् र उता त्यो जङ्गलभित्र भित्र जाने क्रममा कान्छीले सागर बन्धक बनेको देखेपछि वरिपरि सागरको वरिपरि भने विभिन्न गुन्डाहरू तथा त्यो दुश्मन सागरलाई जसले बन्धक बनाएको हो त्यो व्यक्ति त्यहाँ उभिएर बसेको हुन्छ। हो साथीहरू, त्यहाँ भने सागरलाई अनेकौं दुःख पीडा सजाय कष्टहरू त्यो व्यक्तिले दिइरहेको छ। आखिर त्यो व्यक्ति को होला त? हो साथीहरू, त्यो व्यक्तिको अनुहार भने हामीहरूले पक्कै पनि कान्छीको नयाँ भाग 244मा पक्कै देख्न पाउने नै छौँ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र कान्छीको नयाँ भाग 244 हेर्न भने तपाईहरूले अवश्य नबिर्सनुहोला है त। हस्त साथीहरू, आजको भिडियो यति नै थियो। पक्कै पनि तपाईहरूले हिजो साँझ आएको कान्छीको नयाँ भाग 243मा के के भयो भन्ने कुरा त थाहा पाउनु नै भएको छ होला। यदि तपाईहरूले अझैसम्म पनि कान्छीको नयाँ भाग 243मा के के भएको छ भन्ने कुरा अझै राम्रोसँग बुझ्नको लागि कान्छी अफिसियल युट्युब च्यानलमा गएर कान्छीको नयाँ भाग हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ।